बाकायदा म पत्र दिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसमा व्यवस्था भए बमोजिम उहाँले मलाई र जिल्ला समन्वयले जानकारी गराउने र मैले त्यो रकमलाई कोभिड-19 जुन सम्म प्रत्येक स्थानीय तहले खोलिया छ खाता, त्यो फ्रिज नहुने खाता हो। एउटा दुई लाइनको पत्र लेखेर चेक लिने र त्यसमा जम्मा गर्ने र तपाईँको जहिले पनि खर्च गर्न मिल्ने। अहिले मिडियामा 2 दिनमा कसरी खर्च गर्ने, मान्यज्यूले जवाब दिनु पर्यो, कोहीले तरारा भन्छ, कोहीले सरारा भन्छ, कोहीले के कुराहरू अनगल कुराहरू आयो र टिका टिप्पणी भरमको नाउँमा र केन्द्रीय मानसिकताको नाउँको कुरा गरियो। त्यस्तो चाहिँ अनर्गल कुराहरू बिना तथ्य र प्रमाण चाहिँ ममाथि विभिन्न आरोपहरू लगाइयो। मैले आज तपाईँहरूको बिचमा यो जुन पत्रकार सम्मेलन गर्न गइरहेको छु, प्रमाण चलानी विभिन्न कार्यालयबाट सङ्कलन गरेको लिखित प्रमाणहरूका आधारमा गर्दैछु र म अहिले पनि भन्दैछु, लास्टमा जवाबको बेला पनि भन्छु, म यो पुष्टियाई गर्न चौक चौराहामा तपाईँहरूले नागरिक समाज बोलाउनुहोस् र जुन ठाउँमा मलाई उभ्याएर पलक पहल गर्नुहोस्। मैले भनेको कुरा र पुष्टियाई यो गरेको कुरा प्रेस विज्ञप्तिमा एक इन्च एक कामा फुल स्टप फरक परे म राजनीतिक जीवनबाट सन्यास लिएर बिदाई लिन पनि घोषणा म गर्दछु आज। र म अहिले प्रेस विज्ञप्ति मैले कुराहरू आफ्नो भनाइराख्न चाहन्छु जुन यसमा प्रिन्ट रूपमा छ। कोभिड-19 जस्तो भयावह महामारीको बेला अति आवश्यक उपकरण भेन्टिलेटर खरिद गर्न नेपालगन्ज उपमहानगरपालिका मार्फत भेरी अस्पताललाई प्रदान गरिएको 1.5 करोड रुपैयाँको रकम निकासा माग गर्न व्यवस्था गरेर रकम फ्रिज गराउने उपमहानगरपालिकाले आफ्नो कमी कमजोरी ढाकछोप गर्न विज्ञप्ति जारी गरेकोमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। स्थानीय पूर्वाधार साझेदारी विकास कार्यक्रम अन्तर्गत बाँके क्षेत्र नम्बर 2 मा छनौट गरिएका योजनामध्ये नगरपालिकाले 2वटा ठेक्का र गाउँपालिकाले 2वटा ठेक्का हुन नसक्दा र एउटा ठेक्का सम्झौता भई सम्झौता हुन नसक्दा खर्च नभएको 1.5 करोड योजना स्थानीय पूर्वाधार साझेदारी विकास कार्यक्रम निर्देशक समितिको 77 असार 14 गतेको बैठकबाट संशोधन गरी सोही दिनमै कोलिनिका र नेपालगन्ज महानगरपालिका असार 15 गते खुल्ने बित्तिकै कार्यालय खुल्ने बित्तिकै निर्णय बुझाई भरपाई समेत जिल्ला समन्वय समिति बाँकेको चलानी नम्बर 35 को 77 भदौ 9 गतेको पत्रबाट प्रष्ट हुन जान्छ। निर्देशक समितिको निर्णय अनुसार खर्च नभएको रकम स्थानीय तहमा फ्रिज नहुने गरी कोभिड-19 को व्यवस्थापनका लागि खोलिएको खातामा जम्मा गर्न उपमहानगरपालिकाले असार 15 गतेभित्र कोष तथा लेखा नियन्त्रक कार्यालयको एउटा कार्यालयलाई एउटा दुई लाइनको सामान पत्र लेखेर रकम निकासा माग गर्ने सोको जानकारी संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयमा असार 18 गतेसम्म उपलब्ध गराउनु पर्ने समय सीमा थियो। सो कुरा प्रष्ट जानकारी संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले 77 असार 7 गते नै स्थानीय तहलाई पठाएको चलानी नम्बर 568 को पत्र तथा असार 8 गते राजपत्रमा निकालिएको सूचनामा उल्लेख छ। संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा असार 7 गते पठाइएको पत्रमा स्थानीय तहले आफ्नो क्षेत्रमा खर्च नभई बचत भएको रकम यकिन गरेर निर्देशक समितिका संयोजक यानि मलाई र जिल्ला समन्वय समितिलाई जानकारी गराउने उल्लेख गरिए पनि नेपालगन्ज उपमहानगरपालिकाले सोबारे कुनै चासो नलिएको चानम 35 को भदौ 9 गते जिल्ला समन्वय समिति बाँकेको पत्रबाट प्रष्ट देखिन्छ। यसबाट उपमहानगरपालिकाले नगरवासीको स्वास्थ्यप्रति कुनै वास्ता नराखेको पनि प्रमाणित हुन जान्छ। संघीय मन्त्रालयको पत्र अनुसार खर्च नभएको रकमको जानकारी म संयोजक र जिल्ला समन्वय समितिलाई जानकारी गराउनु पर्ने व्यवस्था भएको तर उपमहानगरपालिकाले जानकारी नगराउँदा म स्वयं संयोजकले समय अवधि सकिन लाग्दा बाल सुधार गृहको स्तरोन्नति तथा प्रहरी अस्पतालले एक थान एम्बुलेन्स सञ्चालन गर्ने गरी छुट्याएको रु 50 लाख रकम उपमहानगरपालिकाले ठेक्का नै नगरी आह्वान नगरी फ्रिज हुन लागेको र नेपालगन्ज 21 मा मदरसा लगायत भौतिक पूर्वाधार निर्माणका लागि छुट्याएको 50 लाख ठेक्का आह्वान गरी सम्झौता नै नगरी फ्रिज हुन लागेको रकम साथै डुडवा गाउँपालिकाले छुट्याएको रु 50 लाख रकम कुनै ठेक्का प्रक्रियामा नगई फ्रिज हुन लागेकोले उल्लेखित रकमको आफै सूचना सङ्कलन गरी समयमै योजना संशोधनको निर्णय गरेर जानकारी गराउन चाहन्छु। तर खर्च नभएको रकमको निकासा माग गर्न पर्याप्त समय बाँकी रहँदै निर्देशक समितिले निर्णय गरेर जानकारी गराउँदा पनि व्यवस्था किन व्यवस्था गरियो? किन कोलिनिकालाई निकासा मागको दुई लाइनको एउटा सामान पत्र लेखिएन? महामारीको बेलामा एउटा सामान पत्र लेख्दा उपमहानगरपालिकाले किन कति दिन चाहिएको हो? खर्च नभएको रकम निकासा प्रक्रियाबारे जानकारी माग्दा कोष तथा लेखा नियन्त्रण कार्यालय बाँकेले साल 15 गतेभित्र सो कार्यालयमा रकम निकासा माग गर्नुपर्नेमा नेपालगन्ज उपमहानगरपालिकाबाट कुनै माग नगरिएको हुँदा रकम निकासा नगरिएको जानकारी भदौ 8 गतेको चानम 90 को पत्र मार्फत प्रष्ट हुन जान्छ। नगरवासी महामारीको चपेटामा परेको बेला स्थानीयताको लापरवाहीले भेन्टिलेटर खरिद गर्ने सुवर्ण अवसर गुमेको स्थानीयवासीसँग क्षमा माग्नुपर्नेमा दुई लाइनको रकम निकासा मागको पत्र लेखेर प्रचलित व्यवस्था अनुसार कोभिड-19 को फ्रिज नहुने खातामा रकम जम्मा गरी खर्च गर्नुको सट्टा उल्टै फ्रिज नहुने रकमले 2 दिनमा कसरी खर्च हुन जान्छ भनेर विभिन्न किसिमको भरक छर्नु झनै खेदजनक छ। निर्देशक समितिमा सम्बन्धित क्षेत्रको प्रतिनिधि सभाको सांसद संयोजक लिखित जानकारी दिएको समानुपातिक र राष्ट्रिय सभाका सांसद सदस्य र जिल्ला समन्वय अधिकारी सदस्य सूची हुने प्रावधान रहेको कुरा 4 नं 35 को भदौ 9 को जिल्ला समन्वय समिति बाँकेको पत्रबाट प्रश्न हुन जान्छ। निर्देशक समितिको सदस्य नभएको कुरा स्थानीय तहका प्रमुखलाई थाहा नहुनु झनै आशास्पद छ। साथै उहाँसँग समन्वय गर्ने भन्ने विषयमा उहाँसँग सम्पर्क नभएपछि उपमहानगरपालिकाका प्रवक्ता प्रमोद रिजाल र भेरी विकास समितिका अध्यक्ष प्रमोद धितालसँग छलफल गरेर भेरी अस्पतालले भेन्टिलेटरको लागि आवश्यक रहेको सुझाव पाएको सोही बमोजिम निर्णय गरेको जानकारी गराउन चाहन्छु। यो सँगै 77 असार 14 गते नै निर्देशक समितिको निर्णयको जानकारी फेसबुक मेसेन्जर एवं फोन मार्फत म स्वयंले उपमहानगरपालिकाका प्रवक्ता प्रमोद रिजाल र भेरी अस्पताल विकास समितिका अध्यक्ष प्रमोद धिताललाई जानकारी गराएका थिए, जसको प्रमाण मेसेन्जरमा अझै सुरक्षित छ। यसका साथै सोही दिन 14 गते नै बाँके र राजधानीका अधिकांश अनलाइन सञ्चार माध्यमले सो कुरा निर्णय समाचार प्रकाशित गरेको पत्रमा साथीहरूलाई विदितै छ। मैले किन भन्न खोजेँ भने उपमहानगरपालिकाले खर्च नभएको रकमबारे मलाई जानकारी गराउनु पर्नेमा नगराएको, म काठमाडौँमा भएर पनि यसैका लागि एकै दिन अगावै निर्णय गरेर जानकारी गराउँदा वास्ता नगरेको, तर यहीँ भएको व्यक्तिले उल्टै विभिन्न भरम छरेको देखियो। यसरी नेपालगञ्जमा जडान भइरहेको हाईमास्ट लाइटमा मन्त्री भएकै बेला सहरी विकास मन्त्रालय मार्फत 76 असार 31 गते टेन्डर आह्वान भई नेपालगञ्जका लागि वार्ड नम्बर 1 देखि 8, वार्ड नम्बर 9 देखि 16 र वार्ड नम्बर 17 देखि 23 सम्म गरेर 3 प्याकेज र कोहलपुरका लागि 1 प्याकेज गरेर 4 प्याकेजमा 13-13 वटाका दरले टेन्डर भएको थियो। विभिन्न चौक चौराहा, अस्पताल, पर्यटक स्थल र धार्मिक स्थलमा सोसल लाइट जडान गर्न भनिएका पनि उपमहानगरपालिकाले विभिन्न होटल, व्यावसायिक प्रतिष्ठान, भनसुन गरेको व्यक्तिको घरको बस्ती अगाडि, आफ्नै होटलको अगाडि नजिक जडान गर्ने निर्णय गरेकोमा खेद व्यक्त गर्दछु। बाँके क्षेत्र नम्बर 2 र नेपालगञ्ज उपमहानगरपालिकाको विकास निर्माण तथा जनताका अन्य विभिन्न समस्या समाधानका लागि मैले मन्त्री भएको बेला र नभएको दुवै समयमा सबैसँग समन्वय र सहकार गरेर काम गर्दै आएको र गरिने प्रतिबद्धता पुनः दोहोऱ्याउन चाहन्छु। अन्तमा मैले उल्लिखित गरेको कुराहरूको पुष्ट्याइका लागि आम नागरिक समाजको बीचमा तपाई चौथो अङ्गको बीचमा खुल्ला बहस गर्न तयार रहेको म चुनौती दिन चाहन्छु। यो कुराको पुष्टि म गर्न तयार छु, पुष्टि गर्छु। मैले पुष्टि गर्न सकेन भने माथि उल्लेखित गरेको कुरा म राजनीतिक जीवनबाट पनि सन्यास लिन तयार छु भन्ने म आज प्रश्न पार्न चाहन्छु। र मैले यो प्रमाणहरू तपाईँले हेर्नुभयो होला। 13वटा, 1 देखि 8 सम्म 13वटा छ, 9 देखि 17वटा, 17मा 13वटा छ, 18 देखि 23मा 13वटा जडान गर्नुपर्ने छ। त्यो डिसब्यालेन्स गरिदिनु भएको छ। उहाँले भन्नुहुन्छ म केन्द्रीय मानसिकता, केन्द्रले दिएको बजेटमा उहाँले आफ्नो हिसाबले होटल चौक चौराहाको सट्टा चाहिँ आफ्नो कसैको प्रतिष्ठानको अगाडि लगाइदिनु भएको छ भने मैले जुहारी गरेको होइन, यो उहाँले गलत गर्नुभएको यो प्रमाण छ मसँग। र खनन गरेको चाहिँ अहिले खाल्टो र चाहिँ पुरिएको चाहिँ ठेगाना तपाईँले स्नेह र बाटिका र सोल्टीको अगाडि र भाटभटेनीको अगाडि छ कि छैन, त्यो मैले भन्दै होइन, तपाईँले हेर्नुभयो होला भने हेर्नुहोस् न। मैले लगाएको प्रमाण यो 1.5 करोडको उहाँले जानकारी सङ्घीय मामला मन्त्रालयले भनेअनुसार दिनुपर्ने थियो कि थिएन, मलाई किन दिनु भएन? उहाँले 1.5 करोड रुपियाँ मैले कार्यान्वयन गरेको छु त 1.5 करोड रुपियाँ कसरी ठेक्कै नगरेर, सम्झौतै नगरेर किन फ्रिज हुन गइरहेको थियो? उहाँले अरू पैसा पनि बच्दैछ भनेर मलाई त पत्र पठाउनु पर्थ्यो नि त। 1.5 करोडको सट्टा मैले 2 करोड पनि विनियोजन गर्थेँ नि। प्रमोदजीको मेसेन्जर, यो मेरो मेसेन्जर हेर्नुहोस्, अहिले म भन्दैछु प्रमोद रिजाल प्रवक्ता, इन्कार गर्न सक्नुहुन्छ कि मेरो प्रवक्ता होइन? यो तपाईँ हेर्नुहोस्, जुन 28 हो, यो मेसेन्जरमा हेर्नुहोस्, उहाँले सी गर्नुभएको छ बाकायदा। अनि जुन 28 भनेको असार 14 गते, यहाँ हेर्नुहोस्, मैले यो कन्भर्ट गरेर राखेको छु, मसँग प्रत्यक्ष प्रमाण छ, संवाद गरेको टेलिफोन रेकर्ड पनि मैले निकालेर राखेको छु। कोहीले भन्छ भने मलाई 14 गते जानकारी भएको छैन भने 2 लाइनको पत्र लेख्नु पर्थ्यो। राति 11 बजे 1 र 31 मिनटमा कोल्लिकाको हाकिमले भन्यो मलाई दिएको भए म बटन क्लिक गर्नु थियो। त्यो उहाँको प्रवक्ताले, उहाँको जिल्ला अध्यक्षले कसैले लेख्छ भने एक दिनमा मन्त्रीले जवाब दिनु पर्यो, कसरी फ्रिज हुने र गएर जाएको 2/3 पैसा नेपाल सरकारले कर्जा लोन लिएको नगरपालिकाले तिर्नु नपर्ने गरी दिएको पैसा हो। र त्यस मार्फत मैले देशभरिको सिडिपी कम्युनिटी डेभलपमेन्ट प्रोग्रामको पैसा काटेर मन्त्री हुँदा नेपालगञ्जलाई एडिबीलाई दिएको जुन ढलानहरू भएको छ वार्ड वार्डमा। र तपाईँको पहिला चाहिँ 12 वार्ड, पहिलाको नेपालगञ्ज 1 देखि 17 वार्ड मात्रै सामेल थियो, पछि थपिएको वडाको पनि मैले निर्णय गरेर चाहिँ त्यो गर्न, त्यो डस्टबिनहरू कचरा उठाउने भन्ने चाहिँ त्यो पनि भियो भन्छन्, उहाँले प्रष्टै पटक पटक बैठकमा मन्त्रीजीले भियो गरिदिनु भएन भनेर चाहिँ आरोप लगाउनु भएको मापदण्ड एक हो। उहाँले नियम र नीति विपरीत नगरपालिकाले कुरूप बनाउने हिसाबले एडिबीको रकमलाई कतै 6 मिटरलाई 7 मिटर, 7 मिटर अहिले पनि एकलाइनीको बाटोको पनि सूचना माग गरेका छन्, तर त्यहाँ पनि सूचना प्राप्त भएको छैन पब्लिकलाई।